विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को गणित विषय अन्तर्गत पाठ 10 मा रहेको समूह भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ। हामी कक्षा 8 को समूह भन्ने पाठमा समूहको फरक, समूहको पूरक र भेन चित्रको प्रयोगसँग सम्बन्धित जानकारी र समस्याहरूको बारेमा छलफल गर्नेछौँ। र त्योभन्दा पहिले हामीले कक्षा 7 मा समूहमा के कुरा सिक्यौँ त्यसका बारेमा थोरै छलफल यहाँ गर्नेछौँ हामी। विद्यार्थी भाइ बहिनीहरू, जस्तै यदि समूह युमा 1 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू, यु भनेको 1 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू, त्यस्तै समूह ए भनेको 20 भन्दा साना 3 का अपवर्तीहरू र समूह बी, सेट बी 20 भन्दा साना 4 का अपवर्तीहरू हुन् भने विद्यार्थी भाइ बहिनीहरू, यदि यु बराबर समूह 1 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरूको समूह हुन् अनि त्यस्तै ए बराबर 20 भन्दा साना 4 का अपवर्तीहरू हुन् र बी बराबर 20 भन्दा साना 3 का अपवर्तीहरू हुन् भने यिनीहरूलाई सूचीकरण विधिबाट अनि त्यसपछि युलाई सूचीकरण विधिबाट, एलाई सूचीकरण विधिबाट, बीलाई सूचीकरण विधिबाट यु, ए र बी का सम्बन्ध अनि युमा भएका सदस्यहरू अथवा ए र बी का समूहहरू युका कस्ता समूहहरू हुन्, त्यस्तै एमा मात्रै पर्ने बीमा नपर्ने सदस्यहरू के कस्ता छन् अथवा बीमा मात्रै पर्ने र एमा नपर्ने सदस्यहरू के कस्ता छन् भनेर अब हामी छलफल गर्न गइरहेका छौँ। यहाँ युलाई जस्तै यु, ए र बीलाई सूचीकरण विधिबाट लेख्नुहोस् भन्दा यु भनेको 1 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू भनेको छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 र 20। 1 देखि 20 सम्मका भनेको छ, त्यसैले 20 सम्मका पुरै। त्यस्तै सूचीकरण विधिबाट लेख्दा यसलाई सूचीकरण विधि भनिन्छ। दिएको 1 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू भन्दा यसरी लेखिन्छ। त्यस्तै ए 20 भन्दा साना 4 का अपवर्तीहरू भनेको छ। 20 भन्दा साना 4 का अपवर्ती भनेको 4ले भाग जाने 20 भन्दा साना सङ्ख्याहरू, 4ले भाग जाने 20 भन्दा साना सङ्ख्याहरू, 4ले 4लाई नै भाग जान्छ एकपटक, 4 8लाई भाग जान्छ, 4 दुना 8, 12लाई भाग जान्छ, 4 तिया 12, 16लाई भाग जान्छ, 4 चौको 16 र 20 भन्दा साना भनेको छ, त्यसैले 20 चाहिँ लेख्न सकिएन। 20 सम्मका भनेको भए 20 पनि लेखिन्थ्यो। 20 भन्दा साना 4, 8, 12 र 16 20 भन्दा साना 4 का अपवर्तीहरू भए। त्यस्तै बीमा दिएको छ 20 भन्दा साना 3 का अपवर्तीहरू। 3 का अपवर्ती भनेको 3ले भाग जाने सङ्ख्याहरू, 3ले 3लाई नै भाग जान्छ, 3 एकामी 3 हुन्छ, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पञ्चे 15, 3 छक्का 18 हुने भयो। यसरी यो दिएको समूहलाई यु, ए र बीलाई सूचीकरण विधिबाट यसरी लेखिन्छ। यु भनेको 1 देखि 20 सम्मका सबै सङ्ख्याहरू छन्। त्यस्तै ए भनेको 4, 8, 12, 16 रहेको छ। त्यस्तै बी भनेको 3, 6, 9, 12 र 15 रहेको छ। अब यो त भयो सूचीकरण विधिबाट। यसैलाई हामीले भेन चित्रमा पनि प्रस्तुत गर्न सक्छौँ अथवा यु ए र बी को सम्बन्ध के छ त, सम्बन्धका लागि एउटा भेन चित्र यु ए र बी को सम्बन्धको लागि यु ए र बी खप्टिएका समूहहरू हुन् कि होइनन् पहिला त्यो थाहा पाउनुपर्ने हुन्छ। ए र बी खप्टिएका समूह हुन्, त्यसैले खप्टिएको समूहमा हामीले फिगर बनाउँदा, भेन चित्र बनाउँदा खप्ट्याएर नै बनाउनु पर्ने हुन्छ। यहाँ ए र बी, यो ए समूह, यो बी समूह। यहाँ ए र बी मा के सम्बन्ध छन् भनेर थाहा पाउनको लागि हामी भेन चित्रबाट पनि सम्बन्ध पत्ता लगाउन सक्छौँ। भेन चित्रमा त्योभन्दा पहिले हामीले A union B कसरी पत्ता लगाउने त? ए युनियन बी अथवा ए युनियन बी भनेको के हो? युनियन संयोजन, ए र बीमा रहेका सदस्यहरूको जम्मा सङ्ख्या तर तिनीहरूको सङ्ख्याहरू नदोहोऱ्याइकन लेख्ने। त्यहाँ भएका सङ्ख्याहरू एमा 4, 8, 12, 16 अथवा एमा भएका समूहका सदस्यहरू र बीमा भएका समूहका सदस्यहरूको जम्मा सदस्य सङ्ख्या लेख्ने तर नदोहोऱ्याइकन लेख्ने। त्यसलाई नदोहोऱ्याइकन लेखिन्छ भने त्यसलाई समूहको संयोजन भनिन्छ। कुनै पनि सेटमा रहेका, दुईवटा सेटमा रहेका सदस्यहरूको सङ्ख्यालाई नदोहोऱ्याइकन सबै सङ्ख्याहरू लेखिन्छ भने त्यसलाई संयोजन भनिन्छ। यहाँ पनि ए युनियन बीमा एमा 4, 8, 12, 16 रहेको छ। त्यस्तै युनियन बीमा रहेका यसरी एमा रहेका सबै सदस्यहरूको समूह लेख्ने, त्यस्तै युनियनलाई बिचमै राख्ने र बीमा रहेका सदस्यहरूको समूह लेख्ने 3, 6, 9, 12, 15, 18 यो छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ ए युनियन बी भनेको छ। ए युनियन बीमा यी दुईवटा समूहमा रहेका सदस्यहरूलाई नदोहोऱ्याइकन तर यहाँ भएका सदस्यहरूलाई नछुटाइकन सबै सदस्यहरू लेख्नुपर्छ तर दोहोऱ्याउनु हुँदैन। ए युनियन बी, ए युनियन बीमा यहाँ सबैभन्दा पहिले 3, किनकि 3 सबैभन्दा सानो सदस्य रहेको छ र त्यसलाई अगाडि हामी क्रमैसँग लेख्छौँ। 3 पछि 4, 4 पछि 6, 6 8, 8 पछि 9। यति त भए यिनीहरू दोहोरिएका थिएनन् तर नदोहोरिए पनि टोटल सबै लेख्नुपर्ने भएकाले नदोहोरिकन लेख्नुपर्ने भएकाले अब 12 दोहोरिएको छ, यहाँ पनि 12 छ, यहाँ पनि 12 छ, तर एउटा 12 मात्रै लेखिन्छ। 12, 12 पछि 15 छ, 18, 16 अनि 18। यसरी ए युनियन बी पत्ता लगाइन्छ। ए युनियन बी भनेको ए र बीमा रहेका सदस्यहरूको जम्मा सदस्य सङ्ख्या नदोहोऱ्याइकन लेखिने। त्यस्तै अर्को पनि विद्यार्थी भाइ बहिनीहरू हामीले ए इन्टरसेक्सन बी भन्ने पनि बुझ्नुपर्ने हुन्छ। ए इन्टरसेक्सन बी भनेको अथवा यो साझा सदस्यहरू, ए र बीमा रहेका साझा सदस्यहरूको समूहलाई ए इन्टरसेक्सन बी भनिन्छ। दुईवटा समूहमा रहेका साझा सदस्यहरूको समूहलाई त्यसको इन्टरसेक्सन भनिन्छ। त्यसैले यहाँ पनि त्यसरी नै 4, 8, 12, 16 ए को इन्टरसेक्सन बी को 3, 6, 9, 12, 15, 18। अब यहाँ यी दुईटा समूहहरूबाट साझा सदस्यहरूको समूह नै ए इन्टरसेक्सन बी हुन्छ। यहाँ साझा 4, 3, 8, 12, 16, 6, 9, 12, 15, 18 मा साझा सदस्य हामीले एउटा मात्रै देख्न सक्छौँ। 12 मात्रै साझा सदस्य छ, अरू कुनै पनि साझा सदस्य छैन। त्यसैले यहाँ ए इन्टरसेक्सन बी भनेको 12 हुन्छ। अब यसबाट विद्यार्थी भाइ बहिनीहरू हामीले U A intersection B, A union B निकालिसकेपछि अथवा यो पत्ता लगाइसकेपछि भेन चित्रबाट ए र बी को सम्बन्ध अथवा ए र बी को सम्बन्ध युसँगको सम्बन्ध पनि हामीले यहाँ लेख्न सक्छौँ। ए र बी को यो बिचमा रहेको यो भाग, यो जति भाग रहेको छ यो भाग चाहिँ ए र बीमा रहेका साझा सदस्यहरूको सङ्ख्या, साझा सदस्यहरूको समूह जे जति छ त्यो चाहिँ हामी यहाँ राख्छौँ। यहाँ ए इन्टरसेक्सन बी भनेको 12 आएको छ, 12, 12 मात्रै यहाँ ए इन्टरसेक्सन बीमा हुन्छ। अब यहाँबाट हामीले एमा रहेका सदस्यहरू 4, 8, 12, 16 थियो, तर ए भित्र नै परेको यो भागमा 12 आइसक्यो। बाँकी रहेका अरू सदस्यहरू यो दुईवटा र यो एउटा सदस्य अब यहाँ 4, 8, 16, यी 4, 8 र 16 चाहिँ ए अन्तर्गत पर्छन् अथवा एमा पर्छन्। एमा हामीलाई चाहिएको भनेको 4, 8, 12 र 16 हो। 4, 8, 12, 16 एमा छन्। बीमा चाहिएको हामीलाई 3, 6, 9, 12, 15 र 18 हो। 12 त आइसकेको छ, त्यसैले अब 3, 6, 9, 15 र 18 यसमा रहन्छन्। 3, 6, 9, 15 र 18। यसरी ए र बीको सम्बन्धलाई हामीले देखाउन सक्छौँ। अब यु ए र बीको सम्बन्धमा यु भनेको त 1 देखि 20 सम्मका सबै सदस्यहरू छन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यहाँ एमा ए र बीमा त कति मात्रै आए, ए युनियन बी नै हामीले निकालेका छौँ, यति छ। ए युनियन बीमा यति मात्रै छ, 3, 4, 6, 8, 9, 12, 15, 16, 18। अब बाँकी रहेका सदस्यहरू त कहाँ छन् त? युमा रहेका छन्। त्यसैले अब युमा रहेका सदस्यहरू 1 छ, 2 पनि छ, त्यस्तै 3, 4 आयो, 5 छ, त्यस्तै 6 आयो, अब 7, 8 र 9 आयो, 10, 10 पछि 11, 12 यहाँ आयो, अब 13, 14, त्यस्तै अब 15 यहाँ आयो, 16 यहाँ आयो, 17, 18 यहाँ आयो, 19 र 20। यसरी हामीले यु, ए र बी को सम्बन्ध प्रस्तुत गर्न सक्छौँ। यस्तै यही समूहबाट विद्यार्थी भाइ बहिनीहरू हामीले एमा मात्रै पर्ने सदस्यहरूको समूह अनि बीमा मात्रै पर्ने सदस्यहरूको समूह यहाँबाट हेरेर निकाल्न सक्छौँ। यदि यहाँ एमा मात्रै पर्ने सदस्यहरूको समूह भनेर भन्दा यहाँ हामीले भेन चित्रमा बनाएका छौँ र भेन चित्रमा छ एमा मात्रै पर्ने सदस्यहरू 12 त बीमा पनि पर्छ, त्यसैले एमा मात्रै पर्ने सदस्यहरूको समूह एमा मात्रै, त्यसलाई हामी एमा मात्र पर्ने सदस्यहरू एमा मात्रै पर्ने सदस्यहरू के के छन् त? 4, 8 र 16, 4, 8 र 16 रहेका छन्। त्यस्तै बीमा मात्रै पर्ने सदस्यहरू भन्यो भने बीमा मात्रै पर्ने सदस्यहरू, बीमा मात्रै पर्ने सदस्यहरू, बीमा मात्रै पर्ने सदस्यहरू अथवा समूह भनौँ, बी समूहमा पर्ने बी बराबर के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? 3, 6, 9, 59, 12, 3, 6, 9, 59, 18, यति सदस्यहरू बीमा मात्रै पर्छन्। यसरी दिएको समूहबाट हामीले यु, ए र बीलाई सूचीकरण विधिमा प्रस्तुत गर्यौँ पहिले। त्यसपछि ए र बीको सम्बन्ध ए युनियन बी निकाल्यौँ, ए र बीको टोटल सदस्य सङ्ख्याहरू तर नदोहोऱ्याइकन। त्यस्तै ए इन्टरसेक्सन बी, ए र बीमा रहेका साझा सदस्यहरूको समूहलाई ए इन्टरसेक्सन बी भनिन्छ। त्यस्तै अब A union B, A intersection B, U, A र बीको सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्दा ए र बीमा रहेका साझा सदस्यहरूको समूह ए इन्टरसेक्सन बी 12 आएको छ, 12 हामीले यहाँ राखेका छौँ। त्यस्तै अब एमा रहेका जम्मा सदस्यहरूको सङ्ख्यामा 12 यहाँ गइसकेकाले 4, 8, 16, त्यस्तै बीमा 12 यहाँ गइसकेकाले 3, 6, 9, 15 र 18 रहेका छन्। र बाँकी युमा रहेका सदस्यहरू युमा 1, 2, 5, 7, 10, 11, 13, 14, 17, 19 र 20 यहाँ राखिएको छ। यसबाट हामीले यही भेन चित्रको प्रयोग गरेर एमा मात्र पर्ने सदस्यहरूको समूह निकाल्न सक्छौँ। एमा हेरेर एमा दिएका एमा जति छन् त्यति मात्रै, र बीमा मात्रै पर्ने सदस्यहरूको समूह बीमा जति छन् तिनीहरू मात्रै यसबाट हामीले निकाल्न सक्छौँ। यस्तै विद्यार्थी भाइ बहिनीहरू, अब हामी समूहको फरकको बारेमा छलफल गर्न गइरहेका छौँ। अब समूहको फरकको बारेमा छलफल गर्ने क्रममा यहाँ तीनवटा चित्र दिएको छ। यो तीनवटा चित्रमा सबै चित्रमा समूह एमा मात्रै छाया पारिएको छ। यो पहिलो चित्रमा समूह एमा मात्रै छाया पारिएको छ, दोस्रो चित्रमा पनि समूह एमा मात्रै छाया पारिएको छ र तेस्रो चित्रमा पनि समूह एमा मात्रै छाया पारिएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यहाँ के देखाउन खोजिएको छ भन्दा समूह एमा मात्रै पर्ने सदस्यहरूको सङ्ख्या अथवा समूहहरू के हुन्, कसरी समूह एमा मात्रै पर्छन्, समूह ए र बी को सम्बन्ध के छ, ए र बी को फरक के छ। हामी समूहको फरक पढ्दैछौँ, त्यसैले समूहको फरकको बारेमा छलफल गर्दैछौँ। समूहको फरकको बारेमा छलफल गर्दा यहाँ समूह एमा पर्ने सदस्यहरू सीता, हरि र आइत छन्। यस्तै यहाँ समूह बीमा पर्ने सदस्यहरू आइत, गीता र श्याम छन्। यस्तै यो समूहमा ए र बी दिएको छ, एमा स्मल ए बी सी दिएको छ र यसमा छाया पारिएको छ, बीमा डी ई एफ दिएको छ, यसमा छाया पारिएको छैन। त्यस्तै यहाँ समूह एमा 4, 5 र 6 दिएको छ र समूह बीमा 1, 2 र 3 दिएको छ र समूह एमा मात्रै छाया पारिएको छ। यसरी समूहहरू ए र बी प्रत्येकमा समूहहरू ए र बी सर्वव्यापक समूह युका उपसमूहहरू हुन् भने सर्वव्यापक समूह युका ए र बी सबै चित्रमा सर्वव्यापक समूह युका उपसमूहहरू ए र बी चाहिँ उपसमूहहरू हुन् भने एमा मात्रै पर्ने तर बीमा नपर्ने अर्थात् एमा मात्रै पर्ने सदस्यहरूको समूहलाई ए फरक बी भनिन्छ अथवा ए डिफरेन्स बी भनिन्छ। यसलाई ए माइनस बीले सङ्केत गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एकचोटि बुझ्नुहोस्, एमा मात्रै छाया पारिएको छ, यसमा पनि सबैमा तीनवटामा एमा मात्रै छाया पारिएको छ, बीमा पारिएको छैन। यदि ए र बी समूहहरू ए र बी सर्वव्यापक समूह युका उपसमूहहरू हुन् भने, सर्वव्यापक समूह युका उपसमूहहरू हुन् भने समूह एमा पर्ने सदस्यहरू समूह बीमा नपर्ने है, समूह एमा मात्रै पर्ने सदस्यहरू अर्थात् समूह एमा मात्रै पर्ने सदस्यहरूलाई ए फरक बी भनिन्छ। त्यसलाई सङ्केतमा ए माइनस बीले सङ्केत गरिन्छ अथवा ए फरक बी भनेको ए माइनस बी हो। एमा मात्रै पर्ने सदस्यहरूको समूह भनिन्छ, यसलाई ए माइनस बीले सङ्केत गरिन्छ। त्यस्तै x such that x belongs to A र x not belongs to B, यसले के जनाउँछ भन्दा विद्यार्थी भाइ बहिनीहरू, x such that x belongs to A, यसले बिलोङ्स टु जनाउँछ भनेको एमा मात्रै रहने सदस्यहरूको समूह तर बीमा नरहने सदस्यहरूको समूह भनेर यो माथिका चित्रहरूबाट हामी प्रश्न आउन सक्छौँ। माथिका भेन चित्रहरूबाट यहाँ ए फरक बी, ए माइनस बी भन्यो भने हामीलाई सीता, हरि, आइत यो समूह छ ए, त्यस्तै बी समूह छ आइत, गीता, श्याम। यस्ता समूह सीता, हरि र आइत समूह एमा पर्ने, आइत, गीता र श्याम समूह बीमा पर्ने। ए फरक बी भनेको x such that x belongs to A, एमा मात्रै पर्ने सदस्यहरू। एमा मात्रै पर्ने सदस्यहरू के के हुन् त? यहाँ आइत बीमा पनि परेको छ, त्यसैले यहाँ सीता र हरि चाहिँ एमा मात्रै पर्ने सदस्यहरू हुन्। यहाँ माथि छाया पारेर पनि देखाएको छ। यस्तै अर्कोमा दोस्रो चित्रमा यहाँ छुट्टै दिएको छ, यहाँ साझा सदस्यहरूको समूह नै छैन, त्यसैले यहाँ चाहिँ ए फरक बी भनेको ए फरक बी एमा रहेका सदस्य सङ्ख्या ए बी सी माइनस बीमा रहेका डी ई एफ, यसबाट एमा जति छन् त्यति मात्रै यसको समूह ए फरक बी हुन्छ। त्यस्तै तेस्रो चित्रमा समूह एमा 4, 5 र 6 दिएको छ। त्यस्तै समूह बीमा 1, 2, 3 दिएको छ। यहाँबाट पनि ए फरक बी निकाल्न सक्छौँ। एमा मात्रै 4, 5, 6 दिएको छ। यसरी सबै चित्रहरूबाट एमा मात्रै पर्ने र बीमा नपर्ने सदस्यहरूको समूहलाई ए फरक बी भनिन्छ। अब हामीले यही चित्रबाट नै फेरि हामी यसलाई ए फरक बी होइन बी फरक ए पनि निकाल्न सक्छौँ। यहाँबाट नै बी फरक ए पनि निकाल्न सक्छौँ। बी फरक एलाई x such that x belongs to B र x not belongs to A ले सङ्केत गरिन्छ। यसले सङ्केत गरिन्छ विद्यार्थी भाइ बहिनीहरू, x such that x belongs to B र x not belongs to A, बीमा मात्रै पर्ने तर एमा नपर्ने। अब ए फरक बी भन्दा एमा मात्रै पर्ने थियो भन्दा अब भने बी फरक ए भनेको बीमा मात्रै पर्ने। विद्यार्थी भाइ बहिनीहरू ठ्याक्कै उल्टो हुन्छ। अब बीमा मात्रै पर्ने पहिलो चित्रमा सीता हरि आइत र आइत गीता श्याममा बीमा मात्रै पर्ने गीता र श्याम। त्यस्तै दोस्रो चित्रमा बी फरक एमा डिइएफ, त्यस्तै तेस्रो चित्रमा बीमा मात्रै पर्ने 1 2 3। यसरी हामीले समूहको फरकलाई परिभाषित गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू फेरि एकपटक म यसको परिभाषा, यदि समूहहरू ए र बी सर्वव्यापक समूह युका उपसमूहहरू हुन् भने समूह एमा पर्ने सदस्यहरूको समूह समूह बीमा नपर्ने सदस्यहरूको समूह, अर्थात् समूह एमा मात्रै पर्ने सदस्यहरूको समूहलाई ए फरक बी भनिन्छ। यसलाई सङ्केतमा ए माइनस बीले जनाइन्छ। त्यस्तै यसलाई x such that x belongs to A, एमा मात्रै पर्ने र x not belongs to B, बीमा नपर्ने भनेर यसरी जनाउन सकिन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अब हामी समूहको फरकमा अर्को एउटा थप उदाहरणको बारेमा छलफल गर्न गइरहेका छौँ। यदि यु बराबर A B C D E F G H I O र यु छ, ए बराबर समूह A B C D E छ, बी बराबर ए ई I O र यु छ, त्यस्तै सी बराबर डी ई एफ I छ भने तलका समूहहरू पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। यी समूहहरू पत्ता लगाउनुभन्दा पहिले यहाँ माथि दिएका कुराहरूलाई तल रिपिट गरौँ। U A B C D E F G H I O र यु छ। त्यस्तै समूह A A B C D E दिएको छ, बी समूह A E I O U, A E I O U र सी समूह डी ई एफ I दिएको छ, डी ई एफ I दिएको छ। यी समूहहरूबाट युमा रहेका सदस्य सङ्ख्या एमा बीमा सीमा रहेका सदस्य समूहबाट यहाँ दिएका समूहहरू निर्माण गर्नुहोस् र भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँबाट एमा छ ए फरक बी अथवा A minus B. A minus B समूह निर्माण गर्दा सबैभन्दा पहिले एमा रहेका सदस्यहरू र बीमा रहेका सदस्यहरू, एमा रहेका सदस्यहरू A B C D E, A B C D E minus बीमा रहेका सदस्यहरू A E I O U, A E I O U यति सदस्यहरू रहेका छन् र ए माइनस बी अर्थात् x such that x belongs to A र x not belongs to B भनेको के हो त?
एमा मात्रै पर्ने, बीमा नपर्ने। ए बी सी डी ई एमा, ए ई I O U बीमा। अब एमा मात्रै पर्ने, ए त ए र बी दुवैमा पर्छ, बी एमा मात्रै पर्छ, अब बी एमा मात्रै पर्छ, सी यसमा छैन, सी पनि एमा मात्रै पर्छ, डी यसमा छैन, डी पनि एमा मात्रै पर्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, ए बी सी डी ई एमा छ, ए ई I O U बीमा छ, बी सी डी मात्रै एमा छ, ए र ई त कहाँ छ? बीमा पनि छ। त्यसैले ए फरक बी भनेको एमा मात्रै पर्ने, एमा मात्रै पर्ने बी सी डी हो। यसलाई समूह पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। भेन चित्रमा अब यसरी भेन चित्रमा प्रस्तुत गर्दा ए र बी को मात्रै सम्बन्धलाई हामीले भेन चित्रमा प्रस्तुत गर्छौँ। यो ए, यो बी, ए बी, ए र बीमा रहेका साझा सदस्यहरूलाई हामी यहाँ बिचमा राख्छौँ। ए पनि साझा अनि ई पनि साझा, ए र ई यहाँ छ। त्यस्तै अब एमा पर्ने ए र ई त परिसके, B C D, B C D र बीमा पर्ने ए ई परिसक्यो, I O you. यसरी ए माइनस बी को सम्बन्ध भेन चित्रमा देखाउन सकिन्छ। र यसलाई ए माइनस बी कुन हो त भन्दा ए माइनस बी भनेको बिसिडी आयो। भेन चित्रमा हामीले ए माइनस बीलाई अथवा ए फरक बीलाई भेन चित्रमा छाया पारेर यसरी देखाउन सकिन्छ, ए माइनस बीलाई छाया पारेर। विद्यार्थी भाइ बहिनीहरू, यहाँ ए माइनस बी भनेको बिसिडी छ, त्यसैले भेन चित्रमा छाया पारेर बिसिडी जहाँ छ त्यहीँ नै हामीले बिसिडीलाई छाया पारेर देखाउन सक्छौँ। यो भनेको यो समूहबाट ए माइनस बी अथवा ए फरक बीको भेन चित्र। यस्तै बी माइनस सी भनेको छ अर्को, B minus C, B minus C, B minus C भनेको x such that x belongs to B र x not belongs to C. यसले के जनाउँछ भन्दा एक्समा चाहिँ बीमा चाहिँ पर्ने तर सीमा नपर्ने भन्ने जनाउँछ। बीमा मात्रै पर्ने सदस्य सङ्ख्या र सीमा नपर्ने सदस्य सङ्ख्या के के रहेछन् त? अब बीमा A E I O U, A E I O U minus सीमा D E F I, सीमा D E F I, D E F I, यति सदस्य सङ्ख्याहरू रहेका छन्, सदस्य छन्। त्यस्तै यहाँबाट B minus C x such that x belongs to B, बीमा मात्रै पर्ने भनेको छ। बीमा मात्रै पर्ने के के त? यो बी हो, यो सी हो। यहाँ बीमा मात्रै पर्ने ए पनि बीमा मात्रै पर्यो, ई परेन किनकि यहाँ पनि छ, आई पनि यहाँ पनि छ, ओ चाहिँ बीमा मात्रै पर्यो, त्यस्तै ए बीमा मात्रै पर्यो, अनि त्यसपछि ओ बीमा मात्रै पर्यो, अनि यु पनि बीमा मात्रै पर्यो। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त एकचोटि, A E I O U, A E I O U यसमा, D E F I यसमा, अर्थात् B A E I O U C D E F I मा एमा मात्रै पर्ने भन्दा पनि बीमा मात्रै पर्ने, बीमा मात्रै अथवा अघिल्लोमा मात्रै पर्ने बी माइनस सी, बीमा मात्रै पर्ने सदस्यहरू ए एउटा, ओ अर्को र यु अर्को रहेको छ। यसलाई पनि हामी भेन चित्रबाट हेर्न सक्छौँ। यिनीहरूको सम्बन्ध अथवा भेन चित्रमा यसलाई कसरी देखाइन्छ त? भेन चित्रमा यसलाई यसरी यो ए, यो बी, सरी बी र सी हो, एउटा बी एउटा सी। यहाँ बी र सी को बी माइनस सी भनेको छ, त्यसैले हामीले समूह पनि बी र सी नै लेख्नुपर्ने हुन्छ। अब यो दुईवटामा साझा सदस्यहरू हामीले अघि नै छलफल गरिसक्यौँ। साझा सदस्यहरू बी इन्टरसेक्सन सी के छन्? बी इन्टरसेक्सन सी चाहिँ यहाँ भर्छौँ। अब बी र सीमा साझा ई छ एउटा, अर्को आई छ, ई र आई।
साझा रहेको छ, यहाँ पनि ई र आई छ, यहाँ पनि ई र आई रहेको छ, ई र आई चाहिँ यहाँ साझा सदस्यहरू भए। त्यस्तै अब एमा बीमा मात्रै रहेका सदस्यहरू ई र आई गइसकेपछि एओ you बाँकी रह्यो, एओ you बाँकी रह्यो। त्यस्तै अब सीमा ई र आई त गइसक्यो, डी र एफ बाँकी रह्यो, डी र एफ। यहाँ पनि माथिल्लो जस्तै ए माइनस बीमा जस्तै जे एन्सर आएको छ बिसिडी यहाँ त्यसैमा छाया पार्यो भने अब यसमा पनि एओयु बी माइनस सी अथवा बी फरक सी भनेको के रहेछ त विद्यार्थी भाइ बहिनीहरू? एओयु रहेछ। एओयु बी माइनस सी हो भने अब एओयुलाई नै हामीले के गर्छौँ त छाया पारेर देखाउँछौँ। यो नै ए बी माइनस सी हो। यस्तै अर्को रहेको छ विद्यार्थी भाइ बहिनीहरू A union B minus C भनेको छ। A union B minus C, A union B minus सीमा अब बी माइनस सी र एसँगको सम्बन्ध के छ त? बी माइनस सी भनेको बीमा भएको र सीमा नभएको। त्यस्तै यहाँ अब यसलाई एक्स बिलोङ्स टु ए र X not belongs to B minus C हो यो भनेको। X not belongs to B minus C, B minus सीमा चाहिँ नभएका तर एमा मात्रै भएका भन्ने यसले सङ्केत गर्ने भएकोले अब यहाँ एमा रहेका सदस्यहरू A B C D E, A A B C D E union B, B को A E I O U minus C, D E F I, यसरी हामीले पत्ता लगाउन सक्छौँ। यहाँ बी माइनस सीमा ब्राकेट छ, त्यसैले यसलाई नै फर्स्टमा गर्छौँ। ए बी सी डी ई यतिकै राख्छौँ एकपटक, युनियन एइआइओयु र डिइएफबाट यहाँ त बी माइनस सी छ, त्यसैले बीमा मात्रै जति पर्छ त्यही मात्रै यहाँ माथि नै आइसकेको छ, त्यसको उत्तर हामीले निकालिसकेका छौँ। बीमा मात्रै पर्ने ए पर्छ एउटा, अर्को ओ पर्छ, अर्को यु पर्छ। बीमा मात्रै ए ओ र यु पर्छ, इआई यहाँ दोहोरिसकेको छ। त्यसैले अब त्यसपछि विद्यार्थी भाइ बहिनीहरू अब एबिसिडिई युनियन एओयु भयो। युनियन भएको त भनेको त दुईवटा समूहको टोटल सङ्ख्या तर नदोहोऱ्याइकन लेख्ने। यहाँ ए दोहोरिएको छ तर एउटा मात्रै, बी सी डी ई र यु। यसरी A union B minus C भनेको ए बी सी डी र यु रहेको छ। ए बी सी डी र यु, यसलाई पनि हामीले भेन डायग्राममा देखाउन सक्छौँ। A union B minus C, A union B minus C हामीले यहाँ A B C D E O र यु निकालेका छौँ। अब यहाँ ए बी सी तिनवटैमा पर्ने साझा सदस्य यहाँ भर्छौँ हामीले। ए बी सी तिनटैमा पर्ने, यहाँ एमा यो, बीमा र सीमा पर्ने सदस्यहरूमा सबैमा ई, यहाँ पनि ई र यहाँ पनि ई, सबैमा ई साझा सदस्य रहेकोले ए बी सी तिनवटैको साझा यहाँ ई भरौँ, ई छ। त्यस्तै अब ए र बी को मात्रै साझा हेरौँ, ए र बी को मात्रै साझा के छ त? इन्टरसेक्सन, अर्थात् A intersection B, A intersection B, A र बीमा मात्रै साझा, एबिसिडिईमा ए साझा छ एउटा यसमा। त्यस्तै अर्को छ ए पछाडि बिसिडिई, बिसिडिई कुनै पनि छैन, यसमा ए र ई मात्रै छ। ए इन्टरसेक्सन बी भनेको ए र ई मात्रै हो, ई आइसक्यो। त्यसैले अब बी र सीमा साझा, बी र सीमा के के साझा छन् त? बी र सीको साझालाई हामी यहाँ भर्छौँ। बीमा एइआइओयु, सीमा डिइएफआई, ई र आई छ, ई र आई साझा छ, बी र सीमा ई आइसकेको छ, अब आई बाँकी। त्यस्तै ए र सीमा, ई र सीमा के के छन् त साझा? ABCDE छन् यहाँ एमा र सीमा चाहिँ DEFI छ। यहाँ साझा भनेको ए र सीमा ई त साझा आइसक्यो, DFI हेरौँ, यहाँ DFI छ कि छैन? डी छ, डी साझा रहेको छ, त्यसैले डी यहाँ लेखौँ। अब डी र DEI, DEI यसमा पनि छ र DE यसमा पनि छ, त्यसैले एमा DE छ, DEI सीमा छ। अब विद्यार्थी भाइ बहिनीहरू, एमा पर्ने सदस्यहरू ABCDE मध्येमा ए, ई र डी त आइसके, अब बी र सी बाँकी छन् यहाँ भर्ने। त्यस्तै बीमा पनि AEI त आइसक्यो, AEI त आइसक्यो, ओ र यु बाँकी छन्। त्यस्तै अब विद्यार्थी भाइ बहिनीहरू, सीमा के के छन् त? DEFI, DEI त आइसक्यो, अब बाँकी रह्यो एफ। हामीले यहाँ उत्तर निकालेका छौँ ABCDEOU, ABCDEOU भनेको A union B minus C. अब ए युनियन बी माइनस सीलाई हामीले छाया पारेर कसरी देखाउने त? एकचोटि हेर्नुहोस् यहाँ विद्यार्थी भाइ बहिनीहरू, ABCDEOU यो जहाँ जहाँ छ, ABCDEOU जहाँ जहाँ छन् त्यहाँ त्यहाँ मात्रै छाया पार्ने। ABCDEOU भनेको यसमा र यसमा। हामीले माथि नै हेरेका थियौँ विद्यार्थी भाइ बहिनीहरू, सीमा नपर्ने, सीमा नपर्ने, त्यसैले यहाँ ABCDEOU मा मात्रै पर्ने भएकाले एबीमा जति एन्सर आयो यहाँ त्यति नै के भयो त यसको छाया पारिएको। ए युनियन यसलाई भन्छन् A union B minus C, यसलाई हामीले यसरी सङ्केत गर्छौँ। त्यस्तै अब अर्को छ विद्यार्थी भाइ बहिनीहरू, डी नम्बरमा रहेको छ U minus A union B, U minus A union B. यो पनि हामीले अघिल्लो जसरी नै यसरी नै पत्ता लगाउँछौँ। यहाँ U minus A union B भनेको एक्स बिलोङ्स टु you र X not belongs to A union B हो। ए युनियन बीमा नपर्ने तर युमा मात्रै पर्ने, ए युनियन बीमा नपर्ने तर युमा मात्रै पर्ने। अब यसलाई युका सदस्यहरू सबै लेख्छौँ हामी, एदेखि A B C D E F G H I O U सबै यु भए minus A union B. A union B भनेको ए र बीको टोटल। एमा रहेका छन् ABCDE, ABCDE union B भनेको छ, बीमा AEIOU, AEIOU दिएको छ। अब यसको र यसको युनियन पहिला पत्ता लगाइसके पछाडि हामी फर यसमा यही नै लेखौँ, A B C D E F G H I O U minus union भनेको टोटल तर नदोहोऱ्याइकन ए छ, यसरी अलिकति तल A B C D E I O U यति छ। यसको ए युनियन बी विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त एकचोटि, ABCD E छ एमा र बीमा चाहिँ AEIOU अर्थात् AEIOU छ। यो दुईटाबाट युनियन भनेको टोटल तर नदोहोऱ्याइकन लेख्ने, यहाँ ए दोहोरिएको छ एकचोटि मात्रै लेख्ने, बी एकचोटि मात्रै, सी एकचोटि मात्रै, डी एकचोटि मात्रै, ई दोहोरिएको छ तर एकचोटि मात्रै, IOU एक एकचोटि मात्रै लेख्छौँ। त्यसपछि अब हामीले यसमा मात्रै भएको यसमा नभएको ABCDEFGHIOU भनेको U minus A union B आयो, ए युनियन बी यो हो। अब यसलाई यसमा मात्रै भएको ए ए यसमा पनि छ, बी बी यसमा पनि छ, सी सी यसमा पनि छ, डी यसमा पनि छ, ई यसमा पनि छ, एफ छैन, एफ लेख्छौँ अब। त्यस्तै जी जी छैन, जी लेख्छौँ। त्यस्तै एच छैन, एच लेख्छौँ हामी, आई यसमा पनि छ, ओ यसमा पनि छ र अनि त्यसपछि यु यसमा पनि छ। त्यसैले एफ जी एच चाहिँ के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, एफ जी एच भनेको U minus A union B हुन्छ। U minus A union B F, यसलाई हामी भेन चित्रमा भेन चित्रमा यसरी देखाउन सक्छौँ। भेन चित्रमा ए बी, ए र बी मात्रै भनेको छ, त्यसैले हामीले यसलाई दुईवटा मात्रै चित्र बनाए पनि पुग्छ। यो ए र बी को सम्बन्ध, यो ए यो बी। अब यहाँ ए र बीमा साझा जे छन्, ए र ई छन् साझा। त्यस्तै एमा मात्रै रहेका सदस्यहरू, एमा मात्रै ए बी सी डी ई थियो, ए बी सी डी ई र त्यस्तै सी को पनि सदस्य सङ्ख्या हामीले सी पनि बनाऊँ, सी पनि आवश्यक पर्छ, सी यसरी, डी यहाँ, आई यहाँ, ओ यु यसमा र एफ यसमा। अब हामीलाई यहाँ जति आएको छ उत्तर U minus A union B भनेको छ, एफ जी एच आएको छ। अब युमा A B C D E F G भित्र आएको छैन, ए र बी कोमा आएको छैन, त्यसैले जी बाहिर। त्यस्तै अब एफ जी पछि एच, एच छ, एच पनि यहाँभित्र आएको छैन, त्यसैले एच पनि बाहिर, I O you भित्रै आएको छ। अब यहाँ आयो F G H, U minus A union B भनेको के रहेछ त? You minus A union B भनेको एफ जी एच रहेछ। एफ भनेको यो सी मात्रै भयो, एफ भनेको यो, त्यस्तै अनि जी एच भनेको बाहिर युमा पर्ने रहेछ। यसरी you minus A union बीलाई हामीले छाया पारेर देखाउन सक्छौँ। एफ जी एच यसरी हामीले F U minus A union बीलाई पनि देखाउन सक्छौँ। जे एफ जी एच आएको छ त्यही एफ जी एचलाई मात्रै हामीले छाया पारेर देखाउन सक्छौँ। अब A union B minus A intersection B पत्ता लगाउँ, त्यसपछि यसलाई भेन चित्रमा प्रस्तुत गरौँला। A union B भनेको के हो त? ए र बी को टोटल तर नदोहोऱ्याइकन एमा A B C D E union B A E I O U. A union B भनेको A B C D E I O U भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले छुट्टा छुट्टै गर्न खोज्दैछौँ, छुट्टा छुट्टै गरेर पछि डिफ्रेन्स गरौँला। ए बी सी डी ई र ए ई I O you बाट ए युनियन बी भनेको दुईवटा ए र बीमा रहेका सदस्यहरूको समूहबाट टोटल सदस्य लेख्ने तर नदोहोऱ्याइकन लेख्ने भनेर A B C D E, A दोहोरिएको छ एकपटक, बी एउटा, सी एउटा, डी एउटा, ई दोहोरिएको छ एउटै, I O you एउटा एउटा छ। त्यस्तै A intersection B, A B C D E intersection A E I O U, intersection खप्टिएको समूह ए बी सी डी ई र ए ई I O युमा कुन कुन सदस्य दोहोरिएका छन् त्यही दोहोरिएका दोहोरिएका सदस्यहरू मात्रै ए इन्टरसेक्सन बी हुन्छ। यहाँ ए र ई दोहोरिएको छ, यसमा पनि ए छ, यसमा पनि छ, यसमा पनि ई छ, यसमा पनि ई छ, बी सी डी यसमा मात्रै छ, I O you यसमा मात्रै छ। त्यसैले ए इन्टरसेक्सन बी भनेको ए ई हो। अब त्यसकारण A union B minus A intersection B प्रश्न अनुसार यो। अब यो ए युनियन बी भनेको कति छ त? यति आएको छ, A B C D E I O U आएको छ र ए इन्टरसेक्सन बी भनेको ए ई आएको छ। अब यसबाट यसमा मात्रै भएको तर यसमा नभएको भनेपछि ए र ई बाहेक अरू बाँकी सबै भए, यसमा मात्रै भएको भनेको छ, यसमा भएको चाहिँ एई, एई बाहेक अरू बाँकी रहेका सबै B C D I O U, B C D I O U. अब यसलाई भेन चित्रमा प्रस्तुत गर्दा ए बी र सी को सम्बन्ध, ए बी र सी को सम्बन्ध ए बी सी छ। अब ए र बीमा ए ई यहाँ डी यहाँ आई, हामीले अघि नै अरूको भेन चित्र बनाउँदाखेरि यदि ए र बी को साझा ए, ए बी सी तिनटैका साझा ई, त्यस्तै ए र सी को साझा डी र त्यस्तै बी र सी को पनि साझा आई थियो। त्यसरी यसरी भर्दैछौँ। एइडी, अब एइडी एमा गइसकेपछि बाँकी रहेका सदस्यहरू एइडी गइसकेपछि बी र सी, एबिसिडिई थिए। त्यस्तै एइआई गइसक्यो बीमा ओ र यु, त्यस्तै सीमा डिइआई गइसक्यो, डिइआई गइसक्यो, एफ मात्रै बाँकी छ। अब हामीले A union B minus A intersection B, A union B minus A intersection B भनेको बिसिडिआइओयु, बिसिडिआइओयु आएको छ। त्यसैले यसलाई छाया पारेर लेख्दा बिसिडिआइओयु यो र बिसिडी यति र आइओयु यति मात्रै छाया पारेर देखाउन सक्छौँ। अर्थात् दुईवटा मात्रै ए र बी को मात्रै सम्बन्ध देखाएर पनि चित्र बनाउन सक्छौँ हामीले। यसरी यो ए यो बी, यो ए र बी को सम्बन्ध हो, ए र बी मात्रै बनाउँदा पनि हुन्छ। यहाँ एई, यहाँ बिसिडी र यहाँ आइओयु, यसरी बिसिडी आइओयु छ उत्तर। त्यसैले यहाँ हामीले यसरी छाया पार्न सक्छौँ। यो पनि चित्र हुन सक्छ, दुवै चित्र एउटै हो, तर यहाँ एबिसी तिनटै राखिएको छ र यहाँ ए र बी मात्रै राखिएको छ। ए बिसिडी आइओयु, बिसिडी आइओयु बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? बिसिडी आइओयु कहाँ छ? यहाँ A union B minus A intersection B को एन्सर छ र यही एन्सरलाई हामीले भेन चित्रमा यसरी तिनवटै राखेर पनि गर्न सक्छौँ र दुईवटाबाट यसरी पनि राखेर गर्न सक्छौँ। त्यस्तै अब अर्को A minus B union B minus A छ। ए माइनस बी अथवा ए फरक बी, ए फरक बी पत्ता लगाउनलाई ए फरक बी भनेको एमा A B C D E minus बीमा ए ई I O U, A फरक बी, एमा मात्रै भएका, एमा मात्रै भएको B C D, B C D मात्रै एमा भएको, ए र ई चाहिँ यसमा पनि रहेका छन्। त्यसैले ए माइनस बी अथवा ए फरक B, X such X belongs to A, X not belongs to B, त्यसरी बिसिडी मात्रै एमा रहे। त्यस्तै अर्को बी माइनस ए छ, बी माइनस ए, अब बीमा मात्रै रहेको बी माइनस ए भनेको A E I O U minus A B C D E, A B C D E, A E I O U र एबिसिडिईमा बीमा मात्रै रहेको, यसमा मात्रै रहेको यो र यो यसमा पनि छ, तर यसमा मात्रै रहेको चाहिँ आइओयु, आइओयु हो। त्यसकारण अब A minus B union B minus A, A minus B भनेको यति आयो B B C D union B minus A भनेको आइओयु आयो, आइओयु युनियन भनेको यी दुईटा सदस्यहरूमा अथवा यी दुईटा समूहमा रहेका total B C D I O U, B C D I O U. अब यहाँ एकपटक विद्यार्थी भाइ बहिनीहरू, हामीले A union B minus A intersection B को उत्तर पनि बिसिडिआइओयु नै निकालेका थियौँ अथवा आएको थियो, र A minus B union B minus A पनि बिसिडिआइओयु नै आयो। त्यसैले यसमा प्रमाणित गर भनेर A union B minus A intersection B बराबर A minus B union B minus A दियो भने पनि हामीले यसबाट प्रुफ गर्न सक्ने रहेछौँ कि A union B minus A intersection B र A minus B union B minus A बराबर हुन्छ भनेर। यसलाई पनि भेन चित्रमा हामीले त्यसरी नै अघि जसरी नै समूह ए र समूह बी, समूह ए र बी राखेर निकाल्न सक्छौँ। अब ए र बीमा ए र ई छ, बी सी डी छ, I O U छ। अब जुन उत्तर आयो त्यही नै उत्तर BCDIOU आएको छ। त्यसैले BCDIOU मा छाया पारेर देखाउनु पर्ने हुन्छ। यसरी यहाँ समूह यु, ए, बी र सी दिएको छ र ती समूहबाट हामीले A minus B, B minus C, A union B minus C, U minus A union B, A union B minus A intersection B, A minus B union B minus A सबै पत्ता लगायौँ र छाया पारेर देखायौँ। यसरी हामीले समूहहरूको फरकमा सर्वव्यापक समूह यु छ र त्यसका उपयुक्त उपसमूहहरू अर्थात् ए, बी, सी हरू समूहहरू हुन् भने तिनीहरूको एमा मात्रै पर्ने ए माइनस बी, बीमा मात्रै पर्ने बी माइनस सी, सीमा मात्रै पर्ने सी माइनस ए अर्थात् सीमा मात्रै पर्ने सी माइनस बी पनि हुनसक्छ। यसरी जुनसुकै दिए पनि हामीले तिनीहरूलाई एउटामा मात्रै पर्नेलाई छुट्याउँछौँ फरकमा, समूहको फरकमा, र त्यसलाई भेन चित्रमा हामीले प्रस्तुत गर्छौँ। हामीले यहाँ पनि यही विधि अनुसार भेन चित्रमा प्रस्तुत गऱ्यौँ र यस्तै हाम्रो पाठ्य पुस्तकमा अभ्यासमा यस्तै समस्याहरू रहेका छन् र त्यसलाई पनि यही तरिकाबाट हल गर्न सकिन्छ र छलफलबाट उत्तर निकाल्न सक्छौँ। यसरी नै विद्यार्थी भाइ बहिनीहरू, तलका भेन चित्रमा छाया पारिएको भागको नाम सङ्केतमा लेख्नुहोस्। यहाँ छाया पारिएका चारवटा चित्र दिएको छ। छाया पारिएको भागलाई सङ्केतमा लेख्नुहोस् भनेको छ। अब यसलाई सङ्केतमा लेख्दा यहाँ हामीले यहाँभन्दा अगाडि नै छलफल गरिसक्यौँ। पी फरक क्यू अथवा पी माइनस क्यू भन्दा पीमा मात्रै पर्ने, क्यू माइनस पी भन्दा क्यूमा मात्रै पर्ने अथवा ए माइनस बी भन्दा एमा मात्रै पर्ने। पी र क्यू सर्वव्यापक समूह युका समूहहरू हुन्। यिनीहरू यहाँ पीमा खाली र क्यूमा मात्रै दिएको छ। त्यसैले यसलाई समूह सङ्केतमा लेख्नुपर्दा क्यू माइनस पी अथवा क्यू फरक पी लेखिन्छ। भनेको x such that x belongs to Q र x not belongs to P हो। भनेको यसले के जनाउँछ भन्दा यो समूह सङ्केत क्यू माइनस पी हो अथवा क्यूमा मात्रै समूहका सदस्य सङ्ख्याहरूलाई सङ्केत गरिएको छ भन्ने बुझाउँछ। त्यस्तै अर्को चित्र छ यहाँ यु, ए र बी। यसमा ए र बीमा पुरै खाली छोडिएको छ र युमा मात्रै छाया पारिएको छ, भनेको बाहिर छाया पारिएको छ। त्यसैले यसलाई हामीले A union B, A union B भनेको यो भित्रको पुरै भयो, ए युनियन बी यो पुरै र बाहिरको यु छ। त्यसैले ए युनियन बीको पूरक भन्छ, ए युनियन बी भन्दा बाहेक, अथवा यसलाई अर्को पनि भन्छौँ U minus A union B. हामीले अझ यो पाठमा फरक पढेका छौँ, पूरक भन्दा पनि फरक पढेका छौँ। त्यसैले यसलाई यो सङ्केत गर्छौँ हामीले U minus A union B भनेको युमा मात्रै पर्ने, ए युनियन बीमा नपर्ने, युमा मात्रै पर्ने। यदि यस्तो चित्र आयो भने यहाँ ए पी सट्टा एक्स why MN PQ जुनसुकै आउन सक्छन्, त्यो जुनसुकै आए तापनि युमा पर्ने तर समूह ए र बीमा नपर्ने अथवा पी र क्यूमा नपर्ने, एक्स र वाइमा नपर्ने, एम र एनमा नपर्ने भन्दा U minus A union B हुन्छ। त्यस्तै अर्को चित्र छ, यहाँ ए र बीमा दिएको छ तर सीमा दिएको छैन। यसलाई हामीले फेरि यो पनि A union B minus C लेख्छौँ फेरि यसलाई चाहिँ, किनकि ए र बीमा चाहिँ छ, सीमा छैन। छाया पारिएको ए र बी हो, सीमा छाया पारिएको छैन। समूह सङ्केतमा यसलाई A union B minus C लेख्छौँ। यहाँ सीमा चाहिँ कुनै पनि सदस्यहरू छैनन् या चाहिँ सीमा भएका सदस्यहरू यसमा पर्दैनन् भन्ने यसले सङ्केत गर्छ। त्यसैले ए र बीमा छन्, ए र बीमा छाया पारेकाले ए युनियन बीमा मात्रै पर्ने तर सीमा नपर्ने। त्यस्तै अर्को छ एक्स समूह एउटा, एउटा वाइ समूह। एक्स र वाइको साझा सदस्यहरूको समूह जहाँ पर्ने थियो, साझा सदस्यहरू जहाँ भरिन्थ्यो त्यहीँ नै छाया पारेको छ। त्यसैले यसलाई समूह सङ्केतको रूपमा एक्स इन्टरसेक्सन why भनेर सङ्केत गरिन्छ। यसलाई समूह सङ्केतको रूपमा एक्स इन्टरसेक्सन why यसरी जनाइन्छ।
यिनीहरूलाई यसरी नै हामीले अन्य समूह सङ्केतहरू पनि छाया पारिएको भागको नाम सङ्केतका रूपमा लेख्न सक्छौँ र इक्जाममा अथवा परीक्षामा यो समूह सङ्केतलाई छाया पारेर देखाउनुहोस् भनेर आयो भने एक्स इन्टरसेक्सन why भन्यो भने यस्तो छाया पारेर यसरी चित्र बनाउन सक्छौँ। दिएको चित्रलाई नाममा समूह सङ्केतमा लेख भन्यो भने नाम लेख्ने र नाम दिएको छ भने त्यसलाई समूह सङ्केत दिएको छ भने भेन चित्रमा देखाउनुहोस् भन्यो भने यसरी भेन चित्रमा देखाउन सक्छौँ। एक्स इन्टरसेक्सन why अथवा ए इन्टरसेक्सन बी भन्यो भने ए बी इन्टरसेक्सनमा छाया पारेर देखाइदिने। अनि त्यस्तै ए युनियन बी भनेर पुरै भन्नु पनि सक्छ। यदि ए युनियन बी भनेर दियो भने यसरी नै भेन चित्र बनाएर ए युनियन बी पुरै ए बी, यो पुरै ए युनियन बी भयो, यो ए भयो, यो बी भयो, ए युनियन बी पुरै, ए युनियन बी पुरैमा पर्ने ए युनियन बीको कम्प्लिमेन्ट भनेको त यहाँ छँदैछ अथवा you minus A union B छ। यसरी नै आउने अन्य सबै किसिमका छाया पारिएका चित्रबाट समूह सङ्केतमा नाम पनि लेख्न सकिने र समूह सङ्केतमा दिएकोलाई छाया पारेर भेन चित्रमा प्रस्तुत गर्न पनि यस उदाहरणबाट सकिने भएकाले हामीले बाँकी रहेका अन्य अभ्यासमा या चाहिँ पाठ्यपुस्तकमा रहेका अन्य समस्याहरू पनि यसरी नै हल गर्न सकिन्छ। समूहको फरकमा यदि हामीले समूह यु र समूह ए यसरी दिएका छौँ अथवा यसरी छ भने समूह यु सर्वव्यापक समूह यु र ए समूह हो भने सर्वव्यापक समूह युमा पर्ने तर एमा नपर्ने, सर्वव्यापक समूह युमा पर्ने तर एमा नपर्ने सदस्यलाई हामी समूह ए को पूरक भन्छौँ। ए को पूरक भनेर यसरी ए बार अथवा ए को कम्प्लिमेन्ट भन्छौँ। ए को कम्प्लिमेन्ट भनेको you minus ए हुन्छ। ए को कम्प्लिमेन्ट सर्वव्यापक समूह यु र समूह ए चाहिँ सर्वव्यापक समूह यु को उपसमूह हो भने समूह एमा नपर्ने तर युमा मात्रै पर्ने सदस्यहरूको समूहलाई हामीले ए को पूरक अथवा ए को कम्प्लिमेन्ट भन्छौँ। यो चित्रमा हामीले ए को कम्प्लिमेन्ट निकाल्नुहोस् भन्दा you minus ए हुन्छ। You minus ए भनेको ए को कम्प्लिमेन्ट हो। त्यस्तै यसरी नै सर्वव्यापक समूह यु 20 भन्दा साना प्राकृतिक सङ्ख्याहरूको समूह दिएको छ। यसलाई 20 भन्दा साना प्राकृतिक सङ्ख्याहरू यु भनेको 1 2 3 4 5 6 14 15 16 17 18 19 20 भन्दा साना प्राकृतिक सङ्ख्याहरू यस्ता हुन्छन्। त्यस्तै ए भनेको फेरि 20 भन्दा साना जोड सङ्ख्याहरूको समूह भनेको छ। जोड सङ्ख्याहरू 2 4 6 8 10 12 14 16 18 18सम्म मात्रै 20 भन्दा साना जोड सङ्ख्याहरू भनेको छ। अब हामीले यो तथ्याङ्कबाट अथवा यो समूहबाट यु भनेको 1 देखि 19 सम्म भए अथवा 20 भन्दा साना प्राकृतिक सङ्ख्याहरू 1 देखि 19 सम्म र 20 भन्दा साना जोड सङ्ख्याहरूको समूह भनेको 2 देखि 18 सम्मका जोड अङ्कहरू भए। र यहाँ प्रश्न छ नम्बर आईमा ए बार अथवा ए को कम्प्लिमेन्ट, ए को पूरक पत्ता लगाउनुहोस्। ए को पूरक अब कसरी पत्ता लगाउने त? ए को पूरक पत्ता लगाएर भेन चित्रमा देखाउने। ए कम्प्लिमेन्ट अथवा ए पूरक भनेको you minus ए हो। यु एउटा सर्वव्यापक समूह हो, ए अर्को समूह हो। युमा पर्ने तर एमा नपर्ने, एमा नपर्ने सदस्यहरूलाई ए को पूरक भनिन्छ। युमा रहेका सदस्यहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 एमा रहेका युमा रहेका सदस्यहरू र अब एमा रहेका सदस्यहरू माइनस 2 4 6 8 10 12 14 16 18।
ए पूरक भनेको you minus ए, 1 देखि 19 सम्म युमा रहेका छन् र 2 देखि 18 सम्मका जोड सङ्ख्याहरू एमा रहेका छन्। त्यसैले you minus ए भनेको एक्स बिलोङ्स टु you र x not belongs to A हो। भनेको यसले के सङ्केत गर्छ भन्दा एक्स बिलोङ्स टु you, युमा मात्रै भएका भन्छ। युमा मात्रै भएका, यहाँ सबै एमा भएका हुन् र एमा भएका युमा पनि छन्। तर यसले अब युमा मात्रै भएका के के हुन् त त्यसो भने 1 हो, 2 दुवैमा छ त्यसैले 2 लेख्दैनौँ, 3, यसरी 1 3 5 7 9 11 13 15 17 19, यति चाहिँ के हुन् त युमा मात्रै भएका, अर्थात् ए को पूरक, एमा नपर्ने, एमा नपर्ने सदस्यहरूलाई ए को पूरक भनिन्छ। एमा नपर्ने सदस्यहरूलाई ए को पूरक भनिन्छ। यहाँ त्यसरी नै समूह ए छ र अनि त्यसपछि बाँकी रहेका एमा नपर्ने सदस्यहरू युमा पर्छन्। तिनीहरूलाई हामीले भेन चित्रमा देखाउनु पर्दा यही भेन चित्रको प्रयोग यसरी गर्न सक्छौँ। र यहाँ एमा दिएका सदस्यहरू लेख्छौँ 2 4 6 8 10 12 14 16 18 र बाँकी युमा रहेका 1 3 5 7 9 11 13 15 17 19, यिनीहरू चाहिँ युमा पर्छन्। हामीले यहाँ निकालेका उत्तर ए को पूरक भनेको 1 3 5 7 9 11 13 15 17 र 19, 1 3 5 7 9 11 13 15 17 र 19 हो भने अब भेन चित्रमा हामीले यसरी प्रस्तुत गऱ्यौँ। भेन चित्रमा you minus ए भनेको ए को पूरक हो भने ए को पूरकलाई हामीले यसरी छाया पारेर देखाउन सकिन्छ। यसरी छाया पारेर देखाइएको यो भाग you minus ए अर्थात् ए को कम्प्लिमेन्ट हो। यो ए को कम्प्लिमेन्ट अथवा ए को पूरक you minus ए हो। यसरी हामीले पूरकलाई, समूहको पूरकलाई ए र यू को सम्बन्ध यसरी देखाउन सक्छौँ। यहाँ 20 भन्दा साना प्राकृतिक सङ्ख्या, 20 भन्दा साना जोड सङ्ख्या र तिनीहरूको सम्बन्धलाई ए को कम्प्लिमेन्ट र भेन चित्र। त्यस्तै अर्को छ ए को पूरकको पनि पूरक, ए डबल पूरक छ। यो भनेको you minus ए को कम्प्लिमेन्ट हो। विद्यार्थी भाइ बहिनीहरू, यहाँ you minus ए को कम्प्लिमेन्ट अथवा you minus ए को पूरक भनेको ए को पूरकको पनि पूरक हो। ए को पूरकमा नपर्ने तर युमा पर्ने। यसलाई फेरि हामी you minus ए को पूरक भनेको यहाँ माथि लेखेको छ हामीले, यी ए को पूरक भनेको you minus ए हो, ए को पूरक भनेको you minus ए हो। त्यसैले यु भने ए को पूरकको पनि पूरक भनेको के हो त? U minus U plus A. U minus र प्लस काटियो भनेको ए मात्रै रहेछ। ए को पूरकको पनि पूरक भनेको ए मात्रै रहेछ। त्यसकारण ए भनेको के हो त? 2 4 6 8 10 12 14 16 र 18। ए को पूरकको पूरक भनेको अथवा ए को कम्प्लिमेन्ट भनेको ए मात्रै रहेछ। एमा जे हो त्यही नै ए को पूरकको पनि पूरक हो। यसरी हामीले you minus ए को पूरक भनेको ए को पूरकको पनि पूरक, you you नै भयो। ए को पूरक भनेको you minus ए माथि नै छ। ए को पूरक भनेको युमा मात्रै पर्ने तर एमा नपर्ने। यो भनेको ए को पूरकमा नपर्ने तर युमा पर्ने र यो भनेको युमा पर्ने तर एमा नपर्ने। त्यसैले you minus you minus र माइनस प्लस, you र यु काटियो प्लस र माइनस र ए मात्रै बाँकी रह्यो। त्यसैले ए बाँकी रहनु भनेको ए को पूरकको पनि पूरक भनेको विद्यार्थी भाइ बहिनीहरू यसको उत्तर ए को पूरकको पनि पूरक भनेको चाहिँ ए मात्रै रहेछ। एमा जति छ 2 4 6 8 10 12 14 16 र 18 ए को पूरकको पनि पूरक हुन्छ।